स्थानीय तह निर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदै सीमा नाकाहरू पनि सिल हुने। दल र उम्मेद्वारहरूको अन्तिम चुनावी प्रचार आज। मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे कारबाही गर्ने निर्वाचन आयोगको भनाई। फिलिपिन्सको आगामी राष्ट्रपतिमा फर्डिनान्ड मार्कोस जुनियर चयन हुने निश्चित। 55% भन्दा बढी मत प्राप्त गरेको प्रारम्भिक विवरण सार्वजनिक। र शहीद स्मारक सी डिभिजन लिगको जारी सिजनमा सानेपा क्लबको चौथो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म केसु। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचन अन्तर्गत आज रातिबाट मौन अवधि लागू हुँदैछ। आफ्ना जनप्रतिनिधि चुन्न मतदान शुरू हुनु 48 घण्टा अघिदेखि मौन अवधि शुरू हुने निर्वाचन आयोगले जनाएको छ। आज राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। निर्वाचन धाँधली रहित स्वच्छ, निष्पक्ष, भयमुक्त वातावरणमा सम्पन्न गर्न मौन अवधि तोकिएको हो। मौन अवधिभर दल, तिनका भ्रातृ संगठन, उम्मेद्वार, संघ संगठन लगायतले राजनैतिक प्रचार, भेला, गोष्ठी आयोजना गर्न नपाउने आयोगको आचरण निर्देशिकामा उल्लेख छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेद्वारी रद्ददेखि 1 लाख रुपैयाँसम्मको जरिवाना हुन सक्ने प्रावधान रहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता र मापदण्ड उल्लंघन गर्ने व्यक्ति वा संस्थालाई कार्यवाहीको दायरामा ल्याइने बताउनु भएको छ। मौन अवधिका लागि जारी गरिएका निर्देशन पालना भए नभएको निगरानी, नियमन र अनुगमन गर्न तथा आवश्यक परे उल्लंघनकर्तामाथि कारवाही गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई विशेष परिपत्र मार्फत अधिकार प्रत्यायोजन गरिएको पनि थपलियाले जानकारी दिनुभयो। मौन अवधिमा मतदाता प्रभावित पार्ने प्रयास हुन सक्ने भन्दै आयोगले त्यसलाई रोक्न र त्यस्ता अपराधमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन सूचना संकलनका रूपमा 100 भन्दा बढी स्थानमा सूक्ष्म अनुगमनकर्ता समेत खटाइएको जनाएको छ।
सरकारले स्थानीय तहको निर्वाचनको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै भारत र चीनसँग जोडिएका सीमानाका आज मध्यरातिबाट 72 घण्टासम्म सिल गर्ने भएको छ। मतदान हुने दिन शुक्रबार मध्यरातसम्म सीमाबाट हुने आवागमन बन्द गर्न लागि गृह मन्त्रालयले जनाएको छ। मतदान हुने दिनको मध्यरातसम्म सीमा बन्द गर्ने निर्वाचन आयोगको निर्णय अनुसार सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई निर्देशन दिइसकेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। सीमा क्षेत्रबाट आज र भोलि एम्बुलेन्स, औषधि र खाद्यान्न बोकेका ट्रकहरूलाई आवत जावत गर्न दिइने गृह मन्त्रालयका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। शुक्रबार भने एम्बुलेन्स र औषधि बोकेका सवारीका लागि मात्रै खुल्ला गरिनेछ। जिल्ला प्रशासन र प्रहरी कार्यालयको सिफारिस सहितको पासका आधारमा विवाहका गाडीहरूलाई पनि आवत जावत गर्न दिइने गृह मन्त्रालयले जनाएको छ। नेपालको भारतसँग करिब 1880 किलोमिटर र चीनसँग करिब 1414 किलोमिटर लम्बाइको सीमा छ। 42 जिल्ला भारत र चीनसँग जोडिएका छन्। भारतसँग जोडिएका सबै नाका खुल्ला भएका कारण ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गर्ने गृह मन्त्रालयको तयारी छ। भारतसँगको ठूला नाकाहरू व्यवस्थापनमा कठिनाई नभए पनि छोटी भन्सार तथा चेक पोइन्ट र सीमा गैंडाबाट लुकीछिपी हुने आउजाउलाई रोक्न भने चुनौतीपूर्ण देखिएको छ।
स्थानीय तह निर्वाचनको मौन अवधि शुरू हुनु अघि राजनैतिक दल र उम्मेद्वारहरू आज अन्तिम चुनावी प्रचारमा जुटेका छन्। मुलुकभरका स्थानीय तहमा उम्मेद्वारहरूले आज अन्तिम घर दैलो कार्यक्रम गर्न लागेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापामा हुने विभिन्न कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ। अपराह्न काठमाडौँमा हुने चुनावी सभालाई पनि अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। नेपाली कंग्रेसले प्रमुख 10 शहरमा शुरू गरेको स्थानीय तह निर्वाचन लक्षित चुनावी सभा पनि आज सकिँदैछ। आज राति 12 बजेदेखि मौन अवधि शुरू हुनु अघि केन्द्रीय स्तरको चुनावी सभा सकिने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। कंग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिले 21 गतेदेखि आजसम्मका लागि प्रमुख शहरमा चुनावी सभा गर्दै आएको छ। कंग्रेसको निर्वाचन केन्द्रीय परिचालन समितिको आयोजना भनिए पनि काठमाडौँ, पोखरा र भरतपुर महानगर लगायत केही शहरमा सत्ता गठबन्धन दलका तर्फबाट सबै दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। नेपाली कंग्रेसले अन्तिम चुनावी सभा आज डडेलधुरामा गर्दैछ। सभालाई प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 मा एमालेका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार लबरू चौधरीको निधन भएको छ। मृगौला र कलेजोको बिरामी 53 वर्षीय चौधरीको उपचारका क्रममा काठमाडौँमा आज बिहान निधन भएको एमालेको जिल्ला कमिटिले जनाएको छ। चौधरीले यसअघिको कार्यकाल तुलसीपुर 17को वडा सदस्य भएर काम गर्नुभएको थियो।
रुकुम पश्चिममा कंग्रेस र माओवादी कार्यकर्ता बीच पुनः झडप भएको छ। मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भन्दै संयुक्त अपील जारी भएको 24 घण्टा नबित्दै रुकुम पश्चिममा दुई पार्टीका कार्यकर्ता बीच झडप भएको हो। बाफीकोट गाउँपालिका 3 दहमा माओवादी केन्द्रको कार्यकर्ताको आक्रमणबाट कंग्रेसका 4 कार्यकर्ता घाइते भएका छन्। गैराती 9 बजेपछि माओवादी कार्यकर्ताको आक्रमणमा परी वडा सभापति सूर्य प्रकाश मल्ल, वडा सदस्य मित्रलाल ओली, राजेश केसी, होपजंग बोहरा घाइते भएको कंग्रेसको प्रचार प्रसार केन्द्रीय उपसमितिका सदस्य तारक केसीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विष्णुप्रसाद सोतीले गैराती कंग्रेसका कार्यकर्तामाथि आक्रमण भएको खबर आएपछि प्रहरी परिचालन गरिएको र अहिलेको अवस्था सामान्य रहेको बताउनुभयो।
प्राचीन मिथिलाको केन्द्र मानिएको जनकपुर सहित देशभरिका राम जानकी मन्दिरहरूमा आज सीता उत्पत्ति दिवस अर्थात् सीता जयन्ती मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल नवमीका दिन विशेष पूजा अर्चना सहित सीता जयन्ती मनाउने गरिएको छ। त्रेता युगमा मिथिलाका राजा जनकले यज्ञको अनुष्ठान गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको वर्णन वाल्मीकि रामायण र पुराणहरूमा गरिएको छ। यसैबीच सीता जयन्तीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले दिवसले लैङ्गिक असमानता लगायत सबै प्रकारका सामाजिक र सांस्कृतिक विभेद अन्त्य गर्दै सभ्य र सुसंस्कृत समाज निर्माणका लागि प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्सको आगामी राष्ट्रपतिमा फर्डिनान्ड मार्कोस जुनियर चयन हुने पक्का भएको छ। जारी मतगणनामा मार्कोसले 55.8% मत प्राप्त गरेको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। निकटतम प्रतिद्वन्दी लेनी रोब्रेडोले 28% मत प्राप्त गर्नुभएको छ। उहाँको जितसँगै मार्कोस परिवारको विरासत 36 वर्षपछि फिलिपिन्सको सत्तामा पुग्नेछ। मार्कोस जुनियरका बुबा फर्डिनान्ड मार्कोसले फिलिपिन्समा 21 वर्ष शासन गर्नुभएको थियो। निरङ्कुश शासकका रूपमा परिचित मार्कोसको शासनकाललाई उहाँ पक्षधरहरूले स्वर्ग युगका रूपमा वर्णन गर्दै आएका छन्। सो समयमा फिलिपिन्सको अर्थतन्त्र गम्भीर रूपमा ऋणात्मक भएको थियो भने चरम गरिबीको अवस्था थियो।
श्रीलंकामा सरकार विरोधी प्रदर्शन उग्र बन्दै गएको छ। आर्थिक संकटबाट गुज्रिरहेको श्रीलंकाका विपक्षी प्रदर्शनकारीले राष्ट्रपति र सत्तारूढ दलका सांसदहरूको घरमा आगजनी गरेको बीबीसीले जनाएको छ। सरकारी समर्थकहरूसँगको झडपपछि विपक्षी प्रदर्शनकारीले राष्ट्रपतिको घरमा आगजनी गरेका हुन्। प्रधानमन्त्री महिन्दा राजपक्षेको राजीनामापछि पनि विरोध प्रदर्शन रोकिएको छैन। उनीहरूले राष्ट्रपति गोटाबयले समेत राजीनामा दिनुपर्ने माग गरेका छन्। प्रदर्शनकारीले प्रधानमन्त्री राजपक्षेको कार्यालयमा समेत आक्रमण प्रयास गरेका थिए। प्रधानमन्त्री भित्रै भएको अवस्थामा प्रदर्शनकारी भित्र छिर्न खोज्दा प्रदर्शन हिंसात्मक बनेको थियो। हिजो भएको प्रदर्शनका क्रममा सत्तारूढ सांसद सहित 5 जनाको मृत्यु भएको छ भने 190 जना घाइते भएका छन्। प्रदर्शनकारीले राष्ट्रपति गोताबय राजपक्षेको राजीनामाको माग गरिरहेका छन्।
अब खेल प्रसंग। सानेपा क्लबले शहीद स्मारक सी डिभिजन लीग फुटबलमा यो सिजनको चौथो जित हात पारेको छ। ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा रानीवन स्पोर्ट्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै सानेपाले चौथो जित निकालेको हो। जितसँगै सानेपाले 7 खेलबाट 13 अङ्क जोडेको छ। रानीवनको समान खेलबाट 7 अङ्क छ। यस्तै आजै 12:45 बजे हुने अर्को खेलमा प्लानिङ बोइज युनाइटेड र मनोहरा युनाइटेड क्लब भिड्नेछन्। प्लानिङ बोइज आजको खेल जित्दै दोस्रो स्थानमा उक्लन चाहन्छ भने मनोहरा प्लानिङलाई हराउँदै तेस्रो स्थान हासिल गर्न चाहन्छ। यस्तै आजै हुने दिनको अन्तिम खेलमा वीरगंज युथ एकाडेमी र ओएसएस क्लब बीच अपराह्न 4 बजे प्रतिस्पर्धा हुनेछ।
सन्डरल्यान्ड लिग वान फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको दोस्रो लेगमा सेफिल्ड वेडनेसडेसँग बराबरीपछि सन्डरल्यान्ड फाइनल प्रवेश गरेको हो। उसले समग्रमा 2-1 गोल अन्तरको जित निकालेको छ। ली गेग्रोरीले 74औं मिनटमा गोल गर्दै सेफिल्डलाई अग्रता दिलाए पनि रोबर्ट्सले सन्डरल्यान्डका लागि खेलको अतिरिक्त समयमा गरेको रोमाञ्चक गोलका कारण फाइनल यात्रा सम्भव हुन पुग्यो। सन्डरल्यान्डले फाइनलमा विकम वन्डरर्ससँग प्रतिस्पर्धा गर्नेछ। जाँदा जाँदै प्रमुख प्रसंग पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदै सीमा नाकाहरू पनि सिल हुने। दल र उम्मेद्वारहरूको अन्तिम चुनावी प्रचार आज। मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे कारबाही गर्ने निर्वाचन आयोगको भनाई। फिलिपिन्सको आगामी राष्ट्रपतिमा फर्डिनान्ड मार्कोस जुनियर चयन हुने निश्चित। 55% भन्दा बढी मत प्राप्त गरेको प्रारम्भिक विवरण सार्वजनिक। र शहीद स्मारक सी डिभिजन लिगको जारी सिजनमा सानेपा क्लबको चौथो जित। हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी पूजनी र म के सुविधा हुन्छौ। नमस्कार।